हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमेस्टरमा रहेको ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्ट भन्ने हाम्रो सब्जेक्ट अन्तर्गत रहेर चाहिँ युनिट टूमा रहेको Highway Alignment and Engineering Survey भन्ने हाम्रो टपिक्समा रहेर चाहिँ थ्योरी सबै यसको नोटहरू मैले लिएर आएको छु। यो च्याप्टर भनेको हाम्रो टोटल्ली थ्योरी च्याप्टर हो र यहाँबाट हामीलाई सोध्ने भनेको 4देखि 6 मार्क्ससम्मको हामीलाई क्वेसन सोधिराखेको छ, एकर्डिङ टु पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार चाहिँ है त। सो अब यसमा के के इम्पोर्टेन्ट क्वेसनहरू छ र योबाट अहिलेको सम्म न्यू कोर्समा चाहिँ कुन कुन क्वेसन सोधेको छ क्वेसन ब्याङ्कमा र कुन कुन प्रोबेबल क्वेसन छ, त्यो पनि हामी लास्टमा डिस्कसन गर्ने नै छौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ है त। सो सुरु गरौँ। अब यसमा Highway Alignment and Engineering Survey भन्ने बित्तिकै सुरुमा चाहिँ हाम्रो के आउँछ? हाइवे अलाइनमेन्टकै कुरा आउँछ है त। र हाइवे अलाइनमेन्ट भनेको के हो भन्दाखेरि सिम्पल्ली यो भनेको हाम्रो हाइवे भनेको हाम्रो रोड हो होइन, जुन हाम्रो गाडी गुड्ने रोड छ त्यसलाई नै हामी हाइवे भन्छौँ। एकदमै लामो हाम्रो रोड हुन्छ हो। त्यसको सेन्ट्रल लाइन फिक्स गर्नु भनेको त्यसलाई कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि चाहिँ कुन कुन ठाउँबाट लाने, कुन डिरेक्सनमा कहाँनिर मोड्ने कुराहरू, त्यो सबै सेन्ट्रल लाइन फिक्स गर्नु भनेको हाम्रो हाइवेको भनौँ हाम्रो बाटोको चाहिँ सेन्ट्रल लाइन फिक्स गर्नु, त्यो प्रोसेसलाई हामी सिम्पल्ली के भन्छौँ? हाइवे अलाइनमेन्ट भन्ने गर्छौँ है त। तपाईँले यही कुरा यसमा पढ्न सक्नुहुन्छ। र यसमा चाहिँ हाइवे अलाइनमेन्ट लोकेटेड गर्दाखेरि एक्स वाइ जेड डिरेक्सनमा गर्छ। एक्स र वाइ भनेको होरिजेन्टल अलाइनमेन्ट हो भने जेड चाहिँ हाम्रो भर्टिकल अलाइनमेन्ट हो। एक्स र वाइले चाहिँ हाम्रो डिरेक्सन चेन्ज गर्ने कुरा, कर्भहरूको कुरा गर्छ भने जेड भनेको चाहिँ एलिभेसन भनेको त्यसको आरएल है त, कतिको भर्टिकल कम्पोनेन्ट भन्ने बित्तिकै चाहिँ त्यसको रिड्युस लेभल अथवा त्यसको एलिभेसन हाइट कति छ भन्ने कुरा यसले देखाउँछ। त भनेपछि एउटा होरिजेन्टल एलाइनमेन्ट हुँदो रहेछ, अर्को भनेको हाम्रो भर्टिकल अलाइनमेन्ट हुँदो रहेछ। ठिक छ, मैले यसमा नोटमा लेखिसकेको छु, मैले यसलाई खासै पढिनँ, तपाईँले आफैले पढ्न सक्नुहुन्छ। अब यसमा चाहिँ यदि हामीले त्यो अलाइनमेन्ट हाम्रो सेन्ट्रल लाइन चाहिँ फिक्स गर्दाखेरि हामीले त्यसमा रङ गऱ्यौँ अथवा त्यसमा सुइटेबल खालको इम्प्रोपर अलाइनमेन्ट चाहिँ गरेनौँ भने त्यसबाट के के डिसएडभान्टेजेस आउँछ भन्दाखेरि इन्क्रिज इन कन्स्ट्रक्सन कस्ट, पक्कै पनि हाम्रो सेन्ट्रल लाइन हाम्रो चाहिने भन्दा बढी लामो पनि हुनु भएन, कन्स्ट्रक्सन कस्ट हाई हुने भयो। इन्क्रिज इन मेन्टेनेन्स कस्ट, यदि हाम्रो प्रोपर मिलेन भने त्यसलाई चाहिँ टाइम टु टाइम बनाउनु पर्यो, त्यस कारणले हाम्रो मेन्टेनेन्स कस्ट पनि बढ्ने भयो होइन। अर्को भनेको increase in vehicle operation cost, ठिक छ, अब अलाइनमेन्ट नै मिलेको छैन भने होइन, त्यसमा भेहिकल पनि धेरै बिग्रने भयो, त्यसको पनि कस्ट बढ्ने भयो। अर्को increase in accident rate or cost, अनि एक्सिडेन्टको रेट त अभियसली बढ्ने नै भयो। It also leads to the discomfort of the users है, युजर्सलाई पनि कम्फर्टेबल चाहिँ हुँदैन भन्ने कुरा, यी सबै कुरा। र एकचोटि हाम्रो हाइवे अलाइनमेन्ट चाहिँ हामीले एकचोटि फिक्स गरिसके पछाडि त्यसलाई चाहिँ फेरि रिचेन्ज गर्नलाई चाहिँ पोसिबल छैन। सो कारणले एकचोटि हामीले सेन्ट्रल लाइन फिक्स गर्दै गर्दा पोसिबल त छ, तर सेन्ट्रल लाइन फिक्स गरिसके पछाडि रोड बनाइसके पछाडि यदि त्यसमा चाहिँ इम्प्रोपर भयो भने त्यसलाई फेरि अर्को ठाउँबाट सेन्ट्रल लाइन चेन्ज गर्नु भनेको अलिकति कस्टली हुन्छ, हाइली कस्ट हुन्छ। सो भएर एकचोटि गर्दा नै हामीले चाहिँ प्रोपर तरिकाले चाहिँ हाइवे अलाइनमेन्ट चाहिँ फिक्स गर्नुपर्ने हुन्छ है त। र यी नै कुराहरू छन्। अर्को भनेको यो च्याप्टरबाट मोस्ट अफ the एकदमै इम्पोर्टेन्ट क्वेसन एउटा के छ भन्दाखेरि requirements of ideal highway alignment। Highway अलाइनमेन्टको लागि चाहिने कुरा मेन पाँचवटा छ है त। एउटा short, easy, safe, economical, comfort, SESEC सर्टकटमा यसरी हामी सम्झिन सक्यौँ। सेफ अनि इजी अनि सर्ट हुनु पर्यो, इकोनोमिकल हुनु पर्यो, कम्फर्टेबल पनि हुनु पर्यो। ठिक छ, यो पाँचवटा कुरा यो एकदमै धेरै क्वेसन सोधेको छ, एकदमै मैले इम्पोर्टेन्ट राखी लेखेको छु, तर सजिलो पनि छ। सर्ट भन्ने बित्तिकै हाम्रो हाइवे भनेको चाहिने भन्दा बढी लामो पनि हुनु भएन, ठिक छ, त्यसले सर्ट हुनु पर्यो तर डिजायरेबल प्लेसेसहरूलाई त्यसले के गर्नु पर्यो, कभर चाहिँ गर्नु पर्यो। सर्ट हुने बित्तिकै फेरि हाम्रो भनौँ बिजनेस एरियाहरू होइन, जुन ठाउँमा रोडहरू लानै पर्ने हुन्छ त्यस्तो ठाउँहरू चाहिँ भेटाउनु पर्यो, तर सकेसम्म सर्ट हुनु पर्यो। ठिक छ, सर्ट भन्ने बित्तिकै तपाईँले आफैले लेख्न सक्नुभयो है त। यसमा मैले के के लेखेको छु तपाईँले यो पनि पढ्न सक्नुहुन्छ। अर्को इजी, इजी भनेको कुन तरिकाले भन्दाखेरि त्यसमा हामीले ट्राभल गर्नलाई पनि इजी हुनु पर्यो र कन्स्ट्रक्सन गर्नलाई पनि इजी हुनु पर्यो होइन। अब बढी नै चाहिने अब स्लोपहरूमा एकदमै कन्स्ट्रक्सन गर्ने गाह्रो कुनै ठाउँबाट चाहिँ लानु भने सकेसम्म कन्स्ट्रक्सन गर्न पनि इजी, आफ्टर कन्स्ट्रक्सन ट्राभल गर्न पनि इजी हुनु पर्यो। ठिक छ, सेकेन्डमा अर्को भनेको सेफ भनेको चाहिँ हाम्रो के हुनु पर्यो, सेफ्टी मेजर पनि त्यसमा चाहियो। कन्स्ट्रक्सन गर्दै गर्दाको कुरा होस् या ट्राभलिङ गर्दै गर्दा कुरा होस्, हाम्रो हाइवे चाहिँ के हुनुपर्छ, सेफ हुनुपर्छ। त्यसमा ल्यान्डस्लाइडिङ भइराख्ने कुराहरू होइन, त्यसमा फ्लोड बाढी पहिरो आउने कुरा, त्यस्तो कुराहरू सबै त्यस्तो फ्याक्टरहरूबाट चाहिँ हाम्रो हाइवे चाहिँ के हुनु पर्यो, सेफ हुनु पर्यो होइन। भनेको त्यसमा चाहिँ प्रोपर हामीले विथ दिने कुराहरू जस्तै होइन, अब साइड दिँदै गर्दाखेरि होइन सुपर एलिभेसनको अथवा क्याम्बरको प्रोपर डिजाइन गर्नु पर्यो होइन, अनि हाम्रो ड्रेनेजको पनि प्रोपर डिजाइन गर्नु पर्यो अथवा पेभमेन्ट थिकनेसहरू प्रोपर डिजाइन गर्नु पर्यो ताकि त्यसमा एक्सिडेन्ट रेट पनि कम होस् अनि हामीले ट्राभल गर्दै गर्दा चाहिँ सेफ होस्। ठिक छ, यो सबै कुराहरू यसमा हाम्रो आयो है त। र अर्को भनेको इकोनोमिकल पनि हुनु पर्यो। ठिक छ, हाम्रो हाइवे भने मोस्ट अफ the one के हाम्रो इम्पोर्टेन्ट चाहिँ के छ, इकोनोमिकल। हामीले जति नै राम्रो बनाउनु खोजे तापनि हामीसँग बजेट लो छ भने त हाम्रो हाइवे नै हुँदैन। भनेपछि हामीसँग जति बजेट छ त्यो बजेटभित्र हाम्रो हुनु पर्यो भन्नाले सकेसम्म।
बेस्ट हुनु पऱ्यो, सेफ हुनु पऱ्यो, तर इन लो बजेट क्या, भनेको इकोनोमिकल पनि हुनु पऱ्यो है त। भनेको इकोनोमी अब कुन तरिकाले गर्न सक्छ त्यो कुरा पनि हामीले ख्याल चाहिँ राख्नुपर्ने हुन्छ है त। र लास्टमा भनेको कम्फर्ट हुनु पऱ्यो, भनेको अब अलाइनमेन्टबाट जुनबाट रोड छ त्यसबाट हामीले ट्राभल गर्दै गर्दा होइन प्यासेन्जरलाई होस् अथवा गाडीभित्रको ड्राइभरलाई होस् अथवा युजर्सलाई भनौँ होइन मान्छेलाई पनि कम्फोर्टेबल हुनु पऱ्यो। त्यसको मतलब कुन तरिकाले भन्दाखेरि जब टर्निङहरू आउँछ अथवा सुपर एलिभेसनको कुरा आउँछ होइन, त्यस्तो कुरामा चाहिँ प्रोपर डिजाइन भएन भनेदेखि हामीलाई चाहिँ डिस्कम्फर्टेबल हुन्छ अथवा कम्फर्टेबल चाहिँ हुँदैन। भनेपछि ट्राभल गर्दै गर्दा बसभित्र होस् कारभित्र होस् हामी जुनै भेहिकल युज गर्दा पनि हामीलाई कम्फर्टेबल हुनु पऱ्यो। त्यो तरिकाले हामी डिजाइन गर्नुपर्ने छ। र यी पाँचवटा कुरा छ हाम्रो requirement of ideal highway अलाइनमेन्टको लागि, ठिक छ। यो पाँचवटा कुरा तपाईँले सर र इक्जाममा आयो भने यतिको तपाईँले लेख्न सक्नुभयो है त। अब यहाँबाट आउने भनेको त्यही 4देखि 6 मार्क्ससम्मको क्वेसन सोध्ने अथवा 4 मार्क्स एउटा चाहिँ फिक्स नै हो है त। लगभग यहाँबाट 4 मार्क्स एउटा चाहिँ सोध्ने भनेपछि 4 मार्क्सको लागि तपाईँले यति नै यति ठ्याक्कै एक पाना मात्र लेख्नुभयो भने 4मा 4 आयो क्या। अनि तपाईँले धेरै पनि लेख्नु पऱ्यो, तपाईँले आफ्नो ल्याङ्ग्वेजमा बुझेर तपाईँले एकदमै छोटो तरिकाले मेन मेन पनि तपाईँले लेख्न सक्नुभयो है त। सो यो कुरा भयो। त्यसै गरी अर्को भनेको हाम्रो के छ, अर्को पनि एकदमै इम्पोर्टेन्ट छ यहाँबाट 2 नम्बर, अघि 1 नम्बर इम्पोर्टेन्ट भएको, अब 2 नम्बर इम्पोर्टेन्ट के छ, factors controlling highway alignment. Highway अलाइनमेन्टलाई fix गर्दै गर्दा के के कुरामा भर पर्छ अथवा के के कुरालाई चाहिँ हामीले त्यसमा ध्यान दिनुपर्ने कुराहरू, त्यही नै कुराहरू। फर्स्टमा छ गभर्मेन्ट प्लानिङ एन्ड रिक्वायरमेन्ट होइन, हाम्रो अब हाइवे भन्ने बित्तिकै यो त सरकारी काम हो होइन, गभर्मेन्टले गर्ने काम हो। सो गभर्मेन्टको प्लानिङ अथवा रिक्वायरमेन्ट के के छ त्यसमा पनि ख्याल गर्नु पऱ्यो। अर्को भनेको अब्लिगेटरी पोइन्ट्स होइन, थर्डमा composition of traffic, geometric features, economy, topographical control points, material and constructional features, अर्को अदर्स फ्याक्टर। यति लगभग 7वटा पोइन्ट छ होइन। यसको बारेमा तपाईँले सर र एक्सप्लेन गर्न सक्नु पऱ्यो है त। र फर्स्टमा चाहिँ हाम्रो के छ, गभर्मेन्ट प्लानिङ एन्ड रिक्वायरमेन्ट छ। अब यसमा चाहिँ अब रोड बनाएको हाम्रो प्रोजेक्ट भनेको त्यसमा एकदमै धेरै इन्भेस्टमेन्ट हुन्छ, एकदमै खर्चिलो काम हो होइन, हाइवेको लागि एकदमै धेरै बजेट चाहिन्छ। त्यो कारणले चाहिँ गभर्मेन्टको रिक्वायरमेन्ट के छ र गभर्मेन्टको प्लानिङ के छ त्यो अनुसारले हामी जानु पऱ्यो, ठिक छ होइन। सकेसम्म चाहिँ कसरी त्यसलाई बनाउने, how to construct होइन, why to construct, किन चाहियो त्यो ठाउँमा होइन, कुन तरिकाले कुन टाइपको रोड बनाउने, त्यो सबै कुरा ख्याल गर्नु पऱ्यो पहिलो काम फर्स्ट स्टेपमा। र सेकेन्डमा छ अब्लिगेटरी पोइन्ट है त। र अब्लिगेटरी पोइन्टलाई मात्रै पनि मैले इम्पोर्टेन्ट भनेको छु, किन भन्दा त कहिले क्वेसनमा अब्लिगेटरी पोइन्ट अथवा एक्सप्लेन एबाउट अब्लिगेटरी पोइन्ट अथवा explain about positive obligatory points with example भनेर सोधिराखेको कारणले मैले अब्लिगेटरी पोइन्टलाई मात्रै पनि इम्पोर्टेन्ट भनेको छु, ठिक छ। यो मात्रै पनि सोधिराखेको छ इक्जाममा है त। सो यसमा के के छ त भन्दाखेरि अब अब्लिगेटरी पोइन्ट भन्ने बित्तिकै त्यो ठाउँबाट, ठिक छ, त्यो पोइन्टबाट चाहिँ हामीले हाइवेलाई पास गर्ने या नगर्ने हो, त्यो पोइन्टलाई हामी के भन्छौँ, अब्लिगेटरी पोइन्ट नै भन्छ। जस्तै इक्जाम्पलको लागि बुझ्नको लागि एउटा स्कुल हुनसक्छ, स्कुललाई यदि रोड हामीले हाम्रो सेन्ट्रल लाइन, हाम्रो हाइवे सेन्ट्रल लाइन यसरी फिक्स गर्दै जाँदाखेरि हाम्रो यसमा ठ्याक्कै स्कुल आइदियो भने त्यो स्कुललाई भत्काउने कि नभत्काउने हो, त्यो स्कुललाई हामी के हो, अब्लिगेटरी पोइन्ट हो क्या। भने स्कुललाई चाहिँ के गर्नु पऱ्यो, भत्काउनु भएन, किन यो त पब्लिक प्लेसेस हो होइन, चाहिने कुरा भने चाहिँ अब स्कुललाई भत्काउने होइन कि अब रोडलाई नै यसरी हामीले कतातिर मोड्ने, कतातिरबाट यसरी घुमाएर सेन्ट्रल लाइनलाई हामी चेन्ज गरेर लानु पऱ्यो। जस्तै टेम्पल आयो, हिस्टोरिकल प्लेसेस हो होइन, अथवा रिलिजियस प्लेसेस हुनसक्छ, टेम्पल, चर्च इत्यादि हुनसक्छ, त्यसलाई पनि भत्काउनु भएन। यो कुराहरू होइन, यो कुराहरू जस्तै इक्जाम्पल अरू फेरि योबाट हाम्रो सेन्ट्रल लाइन पास गर्नै भएन। र अर्को इक्जाम्पललाई जस्तै मार्केट प्लेस हुनसक्छ, बिजनेस प्लेस, जहाँबाट रोड फेरि पास गराउनै पर्छ, किनभने मार्केटमा रोड चाहियो नै होइन। अब मार्केटबाट रोड ट्रान्सपोर्टेसनको लागि हाम्रो के चाहिन्छ, रोड चाहियो भनेपछि मार्केटबाट चाहिँ मार्केटको थ्रुबाट चाहिँ रोड लानै पर्ने हुन्छ। भनेपछि यो जुन पोइन्टबाट लानै पर्ने हुन्छ, ठिक छ, त्यसलाई हामी positive alignment point, obligatory point भन्छौँ। र जुनबाट लानु हुँदैन त्यस्तो पोइन्टलाई हामी के भन्छौँ, नेगेटिभ अलाइनमेन्ट पोइन्ट्स भन्छौँ। सिम्पली दुई टाइपको छ है त। भनेको एउटा points through which alignment should pass, जहाँबाट हामीले अलाइनमेन्टलाई पास गराउनै पर्छ त्यसलाई पोजिटिभ अब्लिगेटरी पोइन्ट भन्छौँ भने अर्को points through which alignment should not pass, जहाँबाट पास गराउनु हुन्न, जस्तै हिस्टोरिकल प्लेसेसहरू, स्कुलहरू होइन, त्यस्तोबाट, त्यो भनेको नेगेटिभ अब्लिगेटरी पोइन्ट्स भयो है। दुई टाइपको छ। फर्स्टमा पोजिटिभ अब्लिगेटरी पोइन्ट छ, त्यो भनेको जुन पोइन्टबाट हामीले पास गराउनै पर्ने हुन्छ, ठिक छ, त्यहाँबाट चाहिँ हामीले लानै पर्ने हुन्छ त्यो ठाउँहरूलाई। जस्तै इक्जाम्पलको लागि connect industrial areas or mining zone होइन, must pass through tourist sports market area, tourist एरियाहरू मार्केट एरियाबाट हामीले लानै पर्ने छ। Should pass through bridge side होइन, straight and permanent path, stable foundations होइन, हामीले ब्रिजको थ्रुबाट लानै पर्ने हुन्छ। Hill pass saddle to avoid heavy cutting and filling and easy gradient भनेको स्याडल भनेको के हो भन्दाखेरि चारैतिरबाट यस्तो डाँडा भएको, बिचमा चाहिँ खाल्टो परेको हो, यसलाई हामी के भन्छौँ, स्याडल भन्छौँ। भनेको हामीले सकेसम्म हाइवे चाहिँ यस्तो स्याडलबाट चाहिँ पास गराउनु पर्ने छ भनेको यसलाई पनि एज हामी पोजिटिभ अब्लिगेटेड पोइन्ट नै मान्न सक्छौँ। किन यसमा गर्छौँ भन्दाखेरि चाहिँ इकोनोमीको कारणले, जस्तै हामीले यहाँबाट गऱ्यो भने यति पर्सेन्ट अब कटिङ गर्नु पऱ्यो अथवा फिलिङ पनि गर्नु पऱ्यो, सो हाम्रो बजेट चाहिँ हाई हुने भयो नि त। भनेपछि यस्तो अभियसली यस्तो हाम्रो जुन स्याडलबाट लाग्छ भने यसमा खासै कटिङ फिलिङ चाहिँदैन। सो यसमा चाहिँ हाम्रो हाइवे चाहिँ के हुन जान्छ भन्दाखेरि इकोनोमिकल हुन जान्छ है त। सो यो कुराहरू यसमा पर्छ। अर्कोमा लिङ्क विथ इन्टरमिडिएट टाउन्सहरू, यस्तै कुराहरू चाहिँ हाम्रो केमा छ? पोजिटिभ अब्लिगेटेड पोइन्ट्समा पर्छ है त। र अर्को सेकेन्डमा हाम्रो के छ? नेगेटिभ अब्लिगेटरी पोइन्ट्स, जहाँबाट हामीले हाइवे अलाइनमेन्टलाई पास गर्नु भएन, ठिक छ। त्यो प्लेसमा हामी पुग्यो भने हाम्रो हाइवे अलाइनमेन्टलाई नै हामी चेन्ज गरेर चाहिँ लानुपर्ने हुन्छ। जस्तै avoid marshing places, water logged area, सिमसार area, जहाँबाट पानी जमिराख्ने एरिया टाइपको छ त्यहाँबाट पनि लानुपर्ने भएन होइन। फ्युचरमा त्यो मेन्टेनेन्स कस्टहरू अथवा ड्यामेज हुने काम हुन्छ। Direct from historical or archaeologically religious important प्रपर्टीहरू होइन, टेम्पलहरू भयो होइन, हिस्टोरिकल प्लेसेसहरू जुन जुन ठाउँ छ त्यसलाई चाहिँ हामीले भत्काउनै मिल्दैन भनेपछि त्यस्तो ठाउँ भने हाम्रो as a negative obligated point है त। अभोइड रेस्ट्रिक्टेड जोन्स फर हाम्रो डिफेन्स, नेसनल सेक्युरिटी होइन, अथवा नेसनल पार्कहरू, त्यस्तै कुराहरू हुन्छ। Costly structural elements requires heavy compensation, deviated from that point. अर्को भनेको हाम्रो densely polluted area and forest area, त्यस्तोबाट पनि लानु भएन। अर्को अभोइड लेक पोन्ड्सहरू है त, इत्यादि कुरा चाहिँ हामीले एज अ नेगेटिभ अब्लिगेटेड पोइन्टको रूपमा लिन सक्छौँ है त। यो कुरा भयो, यो भयो हाम्रो अब्लिगेटेड पोइन्टको। अब हाम्रो सेकेन्डमा यो थियो। अब थर्डमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब चाहिँ composition of traffic, types, amount and flow pattern है त। अब त्यसमा कुन टाइपको हामीलाई ट्राफिक भनेको हाम्रो जेनरली हामीले भेहिकलको टाइप नै भनौँ, भेहिकल नै मान्दाखेरि भयो होइन। अब त्यसको चाहिँ कुन कुन टाइपको चाहिँ त्यहाँबाट ट्राफिकहरू फ्लो हुन्छ अथवा एमाउन्ट कति अथवा त्यसको फ्लो प्याटर्न कुन तरिकाले छ है त। यसको आधारमा पनि हामीले हाइवे डिजाइन गर्नु पऱ्यो है त। हामीसँग त्यो इन्टरसेक्सनबाट भनौँ त्यो ठाउँबाट चाहिँ कतिको भेहिकलहरू पास हुन्छ त होइन, कुन टाइपको हुन्छ र कुन तरिकाले हुन्छ भन्ने कुराहरू यसमा चाहिँ हाम्रो त्यो कुरा पनि यसमा हामीले के गर्नु पऱ्यो, कन्सिडर गर्नु पऱ्यो, त्यही कुरा लेखिएको छ। जस्तै यसमा नम्बर अफ लेन है त, यसमा नम्बर अफ लेन पनि यसमा डिपेन्ड हुन्छ भन्दाखेरि नम्बर अफ लेन हामी कसरी निकाल्न सक्छौँ भन्दाखेरि traffic volume by traffic lane capacity गरेर है त। अब ट्राफिक भोल्युम भनेको के हो सिम्पली भन्दाखेरि कुनै पनि स्पेसिफिक टाइममा जस्तै 30 मिनट्स 15 मिनट्स अथवा एक घन्टा 24 घन्टाभित्रमा है, स्पेसिफिक कुनै टाइममा कुनै रोडको क्रस सेक्सनबाट कति भेहिकल्स पास गर्छ त भन्ने कुरा चाहिँ हाम्रो के हो, ट्राफिक भोल्युम है त। कुनै स्पेसिफिक टाइममा एक घन्टाभित्रको सर्वेले पनि दिन सक्छ, 24 घन्टाकोले पनि दिन सक्छ अथवा 30 दिनकोले पनि दिन सक्छ। हो त्यो नम्बर अफ ट्राफिक विदिन कुनै पनि स्पेसिफिक टाइममा at any cross section of the highway रोडलाई हामी के हो, traffic volume by traffic lane capacity गरेर चाहिँ हामी नम्बर अफ लेन्स निकाल्न सक्छौँ, ठिक छ। यो सिम्पल फर्मुला छ, यो हाम्रो थर्ड नम्बरमा है त। अब हाम्रो फोर्थ नम्बरमा के छ, जियोमेट्रिक डिजाइन है त। अब जियोमेट्रिक डिजाइन भन्ने बित्तिकै सर्वेमा, सरी सर्वे होइन, हाइवेमा जुन हाम्रो रोडमा हामी हिँड्दै गर्दा हामीलाई देखिने कुराहरू के के छ त होइन, त्यसमा जस्तै क्याम्बरको कुरा पनि यहीभित्र आउँछ, ड्रेनेजको कुरा पनि आउँछ यहीभित्र होइन, ग्रेडियन्टको कुरा पनि आउँछ यहीभित्र होइन, हाम्रो ल्यान्ड भनौँ त्यसमा सुपर एलिभेसन, एक्स्ट्रा वाइडनिङको कुराहरू, यी सबै कुराहरू चाहिँ हाम्रो जियोमेट्रिक डिजाइनभित्र आउँछ, जुन हामी योभन्दा पछाडिको च्याप्टरमा हामी डिटेलली पढ्ने नै छौँ होइन। त्यही नै कुराहरू यसमा आउँछ है त। त्यसको कर्भहरूको कुरा भयो, होरिजेन्टल कर्भ, भर्टिकल कर्भ होइन, जुन हामीले सर्वेमा पनि पढ्दै आएकै कुरा योभन्दा अगाडिको सेमेस्टरमा, त्यो सबै कुराको डिजाइन चाहिँ हामी केमा, जियोमेट्रिक डिजाइनभित्र पर्छ। भनेपछि जियोमेट्रिक डिजाइन त मेन हाम्रो one of the most important हाम्रो फ्याक्टर हो है त। सो यो कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को भनेको हाम्रो इकोनोमी होइन, इकोनोमी त आउने नै भयो, अथवा बजेटको कुरा होइन। अब हामीले हाइवे बनाउँदै गर्दाखेरि अब हामीले प्लानिङ त राम्रै बनाउन, तर हामीसँग बजेट चाहिँ सफिसियन्ट छैन भनेदेखि त्यो प्लानिङ चाहिँ हाम्रो के हुन्छ, हाम्रो कम्प्लिट हुँदैन। सो हामीसँग कतिको बजेट छ त्यो कुरा पनि हामीले ख्याल गर्नु पऱ्यो। सो इकोनोमी पनि हुनु पऱ्यो, ठिक छ, सकेसम्म कम बजेटमा चाहिँ हामीले गराउनु पऱ्यो भन्ने कुरा है त। अर्को भनेको टोपोग्राफिकल कन्ट्रोल पोइन्ट्स। अब टोपोग्राफिकल कन्ट्रोल पोइन्ट भनेको अब टोपोग्राफी सम्बन्धी नै ग्राउन्डको भनौँ, हामीसँग चाहिँ कुन टाइपको ल्यान्ड छ त होइन, कस्तो खालको छ त, जस्तै हामीसँग वाटर लग एरिया छ कि होइन, फ्लोट प्रोन एरिया छ कि, अनस्टेबल हिल्ली फिचर छ कि, यस्तो कुराहरू पनि हामीले ख्याल गर्नु पऱ्यो है त। यो कुराहरू भइगयो। अर्को भनेको मेटेरियल्स एन्ड कन्स्ट्रक्सनल फिचर्स, हामीसँग मेटेरियल्स कुन टाइपको छ होइन, कन्स्ट्रक्सनल फिचर्स कुन टाइपको छ, त्यो कुरा पनि हाम्रो के हुनु पऱ्यो भन्दाखेरि हामीले कन्सिडर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै earthwork is to be balance होइन, quantities for filling and excavation भनेको हामीले कन्स्ट्रक्सन गर्दै गर्दाखेरि हामीले जुन कटिङ र फिलिङ गर्छ त्यसमा सकेसम्म जुन कटिङ गरेको पार्टमा माटो आउँछ त्यो हाम्रो हिल्ली एरियामा हाम्रो रोड यसरी लान्छौँ भने आधी पार्ट हामीले कटिङ गरौँला अनि आज यसरी फिलिङ गरेर चाहिँ यतिबाट चाहिँ गाडी गुड्ला कि हाम्रो भनेको यतापट्टि कटिङ भयो, यतापट्टि चाहिँ फिलिङ गर्नु पऱ्यो भने चाहिँ जति पनि कटिङ गरेको पार्ट छ यसलाई चाहिँ फिलिङ गरेको पुग्ने गरी ब्यालेन्समा गर्नु पऱ्यो भन्ने कुरा यसमा होइन, यो कुराहरू होइन। Alignment should for preferably be Through better soil area to minimize pavement thickness होइन। पेभमेन्ट थिकनेस मिनिमाइज गर्नलाई चाहिँ हाम्रो सोइलको कन्डिसन अथवा बियरिङ क्यापेसिटी अफ सोइल पनि राम्रो हुनु पऱ्यो। Location may be near source of embankment and pavement materials है त। यो कुराहरू यसमा हामीले कन्सिडर गर्नुपर्ने हुन्छ है त। सो यो भयो। र लास्टमा हाम्रो के छ? ओदर फ्याक्टर्स, अरू अरू के के कुरा छ त अनि योभन्दा बाँकी रहेको चाहिँ भन्दाखेरि नेसेसिटी टु ब्रेक हाम्रो मोनोटोनी होइन, अरूको पोलिटिकल प्रेसरहरू होइन, डिफेन्स पर्पजहरू, एभोइड फोरेन टेरिटोरीहरू होइन, यस्तै कुराहरू एक्स्ट्रा जे जे छ त्यो कुराहरू सबै यसमा, जस्तै हाम्रो एस्थेटिकल एस्पेक्टहरू होइन। अब यो कुराहरू पनि त्यति धेरै त होइन, तर अब हेर्दाखेरि हाइवे पनि अलिकति राम्रो देखिनु पऱ्यो भन्ने कुरा। अब जस्तै एभाइलेबिलिटी अफ the labour, हामीसँग कामदार कतिको छ त्यो कुराहरू पनि होइन, सोसियल कन्सिडरेसनहरू पनि, त्यस्तै ओदर्स कुरा जति पनि छुटेको छ यी सबै कुराहरू लास्टमा सर लेखिदिने है त। यो भयो। यो भनेको हाम्रो सिम्पल हाइवेको लागि भयो। अब special consideration in alignment of hill roads। अब हिल रोडको लागि जुन हामीले हिल्ली एरियामा है त, हाम्रो नेपालमा भनेको सिम्पल्ली हाम्रो माउन्टेनियस एरिया, हिल्ली एरिया र हाम्रो तराई रिजन छ होइन, तिनवटा रिजन छ। त्यसमा चाहिँ हिल्ली एरियामा हामीले बनाउने रोडलाई हामी के भन्छौँ? हिल रोड्स भन्छौँ। र हिल रोडमा योभन्दा बाहेक पनि हामी के के स्पेसल हामीले कन्सिडरेसन गर्नुपर्छ भन्दाखेरि फर्स्टमा चाहिँ स्टेबिलिटी, किनभने हिल रोड त अभियसली हाम्रो के हुन्छ, स्लोपिङ हाई हुन्छ होइन। अब त्यो स्लोपिङ हाई हुन्छ भने हाम्रो पहिलो यसमा के पनि हामीले कन्सिडर गर्नु पऱ्यो भन्दाखेरि स्टेबिलिटीको कुरा। जस्तै यसमा ल्यान्डस्लाइडहरू, cutting and filling increase the existing स्लोप्सहरू, यो कुराहरू होइन। Alignment should passes through stable ground and avoid landslide prone area होइन। अब ल्यान्डस्लाइड हाई छ भने त्यस्तो कुरालाई हामीले एभोइड गर्नु पऱ्यो होइन। र स्टेबल ग्राउन्डबाट चाहिँ हामीले पास गर्नु पऱ्यो। Avoid loose soil, steep unstable slopes and fault जोन्सहरू होइन। फल्ट जोन्सहरू जुन जुन ठाउँमा चाहिँ हाम्रो स्टिप स्लोपहरू छ अथवा एकदमै कमजोर सोइल छ भने त्यो बाटो पनि हामीले लानु भएन होइन। प्रोभाइड रिटेनिङ वाल्सहरू, breast wall and slope protection where necessary होइन। नेसेसरी जुन जुन ठाउँमा छ त्यसमा चाहिँ ब्रेस्ट वालहरू, रिटेनिङ वालहरू र ओदर हामीले स्ट्रक्चरहरू बनाउनु पऱ्यो, जुन कारणले हाम्रो रोड चाहिँ स्टेबल होस्, ठिक छ यो कुरा। अर्को भनेको ड्रेनेज है त। ड्रेनेज एकदमै इम्पोर्टेन्ट हो। ड्रेनेज भनेको जस्ट हाम्रो कुलो मात्रै हो, रोडको साइडमा होस्, रोडको अन्डरग्राउन्डमा होस् अथवा रोडको अब अन्डरग्राउन्डमा भनेको सब सर्फेस ड्रेनेज पनि हुन्छ अथवा सर्फेस ड्रेनेज होइन, त्यो टाइप्सहरू धेरै छ। तैपनि जे होस् हामीले रोड कन्स्ट्रक्सन गर्दै गर्दा हाम्रो साइडमा ड्रेनेज हुनु पऱ्यो, कुलो हुनु पऱ्यो, जहाँबाट चाहिँ हाम्रो क्याम्बरको थ्रुबाट आएको अथवा रेन वाटरबाट आएको सबै कलेक्सनबाट चाहिँ त्यहाँबाट चाहिँ इजिली हामीले पास गर्न सकौँ भने त्यहाँबाट है त। मेनली हाम्रो जुन कालो पत्ती गरेको सडक हुन्छ त्यसमा पानी जम्ने बित्तिकै त्यसले चाहिँ हाम्रो थिकनेसलाई भनौँ पेभमेन्टलाई, रोडलाई चाहिँ हामीले ड्यामेज गर्ने काम गर्छ। सो हामीले त्यसमा कलेक्सन भएको वाटरलाई चाहिँ इजिली हामीले पास गर्नलाई हामी बनाउने जस्ट कुलो नै हो हाम्रो, त्यहाँ हामी के भन्छ? ड्रेनेज भन्छौँ है त। यो पनि हामीले कन्सिडर गर्नु पऱ्यो हिल रोडको कन्डिसनमा है त। सो यसमा र अर्को भनेको हाम्रो geometric standards of hill roads NRS 2071 भन्ने है त। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड नै हो, नेपाल रोड स्ट्यान्डर्डले हाम्रो जुन अब रुल रेगुलेसन हो हाम्रो जुन नेपालको होइन, यो हामीले फलो गर्नु नै पर्ने हुन्छ। अर्को rolling gradient for most of the length, minimize steep gradient, hairpin bends etc है त। अर्को gradient should be kept as a gentle as possible within permissible limits है त। अब जेन्टल हुनु पऱ्यो ग्रेडियन्टहरू होइन, एकदमै धेरै स्टिप पनि हुनु भएन होइन, ठिक्कको हुनु पऱ्यो भन्ने कुराहरू। Provide adequate hairpin bends with proper super elevation and widening होइन। हेयरपिन बेन्ड्स भन्ने बित्तिकै हाम्रो टर्निङमा चाहिँ स्मुथली हामीले डिरेक्सन चेन्ज गर्नलाई हामीले प्रोभाइड गर्ने एउटा हाम्रो जियोमेट्रिक डिजाइनै हो भनेको सिम्पल। अब हेयरपिन बेन्ड्स पछि हामी पढ्छौँ, अहिले चाहिँ के पनि मात्र बुझ्नु भन्दाखेरि हाम्रो रोडको डिरेक्सन चेन्ज हुँदैछ। जस्तै मैले यसरी रोड लगेँ, अब यो रोड चाहिँ कहाँबाट फेरि यही डिरेक्सनमा यसरी फर्किँदैछ भने अब यसमा सिधै मैले यसरी होरिजेन्टल कर्भ प्रोभाइड गर्दाखेरि यसमा रेडियस नपुग्न सक्छ र कम्फर्टेबल नहुन सक्छ, यसमा चाहिँ के भन्छ टिल्टिङको प्रब्लम हुनसक्छ, गाडी पल्टिने टाइपको। सो यसमा म के गर्छु, सुरुमा चाहिँ थोरै यस्तो टाइपको ट्रान्जिसन कर्भ प्रोभाइड गर्छु दुइटैमा, र बल्ल मैले यसलाई के गर्छु, अब चाहिँ यसरी मैले प्रोपर तरिकाले चाहिँ यसमा यसरी रेडियस प्रोभाइड गरेर के गर्छु भन्दाखेरि सर्कुलर कर्भ प्रोभाइड गर्छु। र यसमा बिचमा यति चाहिँ ट्रान्जिसन कर्भ हुन्छ हाम्रो, या स्ट्रेट पोर्सन या स्ट्रेट पोर्सन, ट्रान्जिसन कर्भ, फेरि हाम्रो सर्कुलर कर्भ हो। यो होल पोर्सनलाई म के भन्छु? हेयरपिन बेन्ड भन्छु है त। यो भनेको सिम्पल्ली हामीले युज गर्ने हेयरपिन जस्तै देखेको कारणले पनि यसको नाम चाहिँ हेयरपिन बेन्ड्स भएको है त। यो कुराहरू यसमा अब यो जुन टर्निङ पोइन्टमा चाहिँ यसमा सुपर एलिभेसन प्रोभाइड गर्नु पऱ्यो। सुपर एलिभेसन भनेको अहिलेलाई के मात्र बुझ्नु भन्दाखेरि जुन टर्निङ पोइन्ट छ तपाईँले कति याद गर्नुभएको छ हाइवेतिर, त्यसमा चाहिँ ठ्याक्कै टर्निङ पोइन्टमा चाहिँ यो इनर पार्ट हो, यो इनर पार्ट हो र आउटर पार्ट हो। इनर पार्टको रेस्पेक्टमा आउटर पार्ट अलिकति अग्लो बनाएको हुन्छ क्या, भनेको हाम्रो जुन रोड छ हाइवे त्यो चाहिँ आउटर पार्टको भन्दाखेरि चाहिँ इनर पार्टतिर ढल्किएको हुन्छ कि यस्तो तरिकाले ढल्किएको हुन्छ। गाडी अब आउँदा यहाँबाट यसरी आउँछ क्या, हो यो ठ्याक्कै यो उठाएको यति जति हाइट छ इनर पार्टको रेस्पेक्टमा आउटर पार्टलाई जति उठाएको छ त्यसलाई के भन्छ? सुपर एलिभेसन भन्छ, ठिक छ।
यो कुराहरू प्रोपरली प्रोभाइड गर्ने कुराहरू। अर्को एक्स्ट्रा वाइडनिङ। एक्स्ट्रा वाइडनिङ भनेको हाम्रो जुन टर्निङ पोइन्टमै सिम्पली हाम्रो स्ट्रेटमा जाँदा गर्दा हाम्रो कति फिटको बाटो छ, तर टर्निङमा पुग्दाखेरि अलिकति बढाएको हुन्छ क्या, बाहिरपट्टि पनि अलिकति ठुलो, यता पनि अलिकति ठुलो हो। यो जति रेस्पेक्टले यति बढाएको छ हो, यसलाई नाम के भन्छ? एक्स्ट्रा वाइडनिङ भन्छ क्या। यो कुराहरू सबै यसमा पढ्नु पऱ्यो, ठिक छ। यो अर्को ensure sufficient sight distance and proper curve radius for safety है त। अब साइट डिस्टेन्सको कुराहरू होइन, त्यो कुराहरू, रेडियसको कुराहरू, ती सबै कुरा चाहिँ यो भित्र आउनु पऱ्यो है त। अर्को भनेको रेसिस्टिङ लेन्थ, ठिक छ, लेन्थ है त। अब यो भनेको the length of continuous gradient should be control to reduce vehicle strain होइन। यो कुरा provide level stretch at interval for vehicle cooling and safety, avoid long steep gradient to ensure smooth traffic मुभमेन्ट्सहरू, यो कुराहरू पनि लेन्थको कुरा पनि यसमा आउनु पऱ्यो, ठिक छ। यति कुरा है त। र अर्को भनेको हाम्रो यो च्याप्टरको लास्ट टपिक छ जुन एकदमै इम्पोर्टेन्ट छ, यो पनि engineering survey for highway location or अलाइनमेन्टको लागि, अथवा जुन हामीले हाइवे अलाइनमेन्ट फिक्स गर्छौँ त्यसको लागि गरिने सर्वे, सिम्पली त्यही नै हो है त। हामीले सर्वे इन्जिनियरिङ योभन्दा अगाडि पढेका छौँ, त्यही सर्वे भन्ने बित्तिकै त्यही नै हो। के को लागि यसमा भन्दाखेरि चाहिँ लोकेसन, कुनको हाइवेको लोकेसन अथवा अलाइनमेन्टलाई फिक्स गर्नको लागि गरिने सर्वे। र यसमा हल्का तपाईँले पढ्नु होला। र यसमा चाहिँ मेनली हाम्रो चारवटा हाम्रो स्टेप हुन्छ है त। फर्स्टमा म्याप स्टडी है त, सेकेन्डमा रेकोनेसेन्स सर्वे, हामी रेकी मात्र पनि भन्न सक्छौँ, अर्को प्रिलिमिनरी सर्वे, त्यसपछि डिटेल सर्वे हुन्छ हाम्रो है त। यो भनेको हाम्रो के हो, हामीले हेर्दै गर्दा सर्वेइङ फर हाइवे, ठिक छ। यति चारवटा स्टेपमा चाहिँ हाम्रो कम्प्लिट हुन्छ। फर्स्टमा भनेको म्याप स्टडी। म्याप स्टडी भन्ने बित्तिकै हामी चाहिँ यो चाहिँ हाम्रो फिल्डमा चाहिँ जाँदैनौँ, तर हामी चाहिँ एज अ अफिसमा नै बसेर अथवा हामीले जुनै ठाउँमा पनि बसेर चाहिँ हामीले हामीसँग भएको topographic map, Google Earth map होइन, अब कन्ट्रोल म्याप होला, जुनै हामीसँग भएको जस टोपोग्राफिक म्यापलाई युज गरेर चाहिँ ग्राउन्डको फिचर के छ, ग्राउन्डको नेचर कहाँ के छ, कुन ठाउँमा हिल छ, स्याडल छ, अथवा कसको इलिभेसन कस्तो छ, कुन साइडमा रिभर छ, कुन साइडमा चाहिँ कस्तो खालको एरिया छ भन्ने हामीले के गर्छौँ, रफली स्टडी गर्छौँ म्यापबाटै रहेर। हामी फिल्डमा अहिलेसम्म पुगेका छैनौँ भने फर्स्ट स्टेपमा चाहिँ के गर्छौँ, हामीसँग भएको टोपोग्राफिक म्यापलाई युज गरेर चाहिँ त्यसको चाहिँ हामीले main main features like river भयो, हिल भयो, भ्याली भयो, ग्रेडियन्ट्स भयो होइन, यी सबै कुरालाई चाहिँ हामीले approximate location of bridge site पनि यसमा फिक्स गर्छौँ। भनेको रिभर छ भने यो साइडबाट चाहिँ हामीले ब्रिज बनाउन सक्छौँ रहेछ भन्ने कुराहरू पनि यसमा हामीले गर्छौँ होइन। अब क्रस, त्यसमा हिलहरू, माउन्टेन पासहरू होइन, जे जे छ त्यो सबै स्टडी गरेर चाहिँ त्यहाँबाट चाहिँ सुइटेबल अल्टरनेटिभ हामीले रुट चाहिँ हामी फिक्स गर्छौँ। जस्तै यो ठाउँबाट चाहिँ हामीले हाइवे पास गर्दा ठिक हुने रहेछ भन्ने हामीले त्यहाँबाट रेडी गर्छौँ, जुनलाई हामी के भन्छौँ, म्याप स्टडी भन्छौँ। होइन, यति भइसके पछाडि तपाईँले आफैले लेख्न सक्नुभयो, यसमा मैले पनि लेखेको छु, तपाईँले पढ्न सक्नुहुन्छ है त। फर्स्ट स्टेप यो भयो, यसकै कन्टिन्यू यसमा पनि छ। अब सेकेन्डमा चाहिँ हाम्रो के छ, रेकोनेसेन्स सर्वे अथवा फ्याक्ट फाइन्डिङ। अब हामीले म्याप हेरिसक्यौँ, अब रियालिटीमा ग्राउन्ड कस्तो छ त भन्ने हामीले अब चाहिँ के गर्छ, फिल्डमै हामीले एउटा टिम लिएर जान्छौँ अथवा हामी एक्लै, नत्र हामीले सर्वेइङ टिममा एज हामी सबै जान्छौँ, त्यसमा फिल्डमा अब चाहिँ हामीले स्टडी गर्छौँ, त्यसलाई हामी के भन्छौँ, रेकोनेसेन्स सर्वे भन्छौँ। यसमा चाहिँ फ्याक्ट फाइन्डिङ भनेको अब हामीले म्यापमा त हेऱ्यौँ तर रियालिटीमा त्यहाँ कस्तो छ त होइन, रियालिटीमा छ कि छैन भन्ने कुरा यसमा हामी चेक गर्छौँ। अनि यसमा चाहिँ अब म्यापमा चाहिँ हाम्रो confirms features indicated on map होइन, म्यापमा हामीले जुन जुन देखेको कुराहरू हामी फिक्स गर्छौँ यसमा होइन। यसमा चाहिँ examine general character of the area होइन, यसमा डिटेल्समा जस्तै भ्यालीहरू, पोन्डहरू, कुन ल्यान्डको टाइपहरू छ, हिल होइन, पर्मानेन्ट स्ट्रक्चरहरू, अब्स्ट्रक्सन के के छ त, त्यो सबै कुराहरू यसमा हामीले स्ट्रक्चर गर्छौँ। जस्तै gradients, number, types of drainage structure, soil type, geological features के के छ त्यो सबै हामीले स्टडी गर्छौँ। Source of construction materials, water source etc, यी सबै कुरा। अनि prepare reports of on merits and demerits of different alternative routes, reduce number of alternative to minimize 2 to 3 routes भनेको हामी अब त्यहाँ धेरैजना जान्छौँ, त्यसमा चाहिँ एउटाले यो रुट बन्न सक्ला, अर्कोले चाहिँ यो रुट बन्न सक्ला। त्यसमा चाहिँ हामीले त्यसको मेरिट सहित हामीले बनाएको रुटबाट जाँदाखेरि के के फाइदा हुन्छ, के के बेफाइदा हुन्छ त भन्ने कुरा त्यसमा हामीले यो सबै रिपोर्ट पनि तयारी गर्छौँ। त्यसलाई चाहिँ 3वटा अथवा 2टा अल्टरनेटिभ रुट हामी त्यहाँबाट तयारी गर्छौँ, ठिक छ। यो कुरा भयो हाम्रो रेकोनेसेन्स सर्वेमा। अब यति भइसकेपछि थर्डमा हाम्रो के हुन्छ, प्रिलिमिनरी सर्वे है त। अब यसमा चाहिँ प्रिलिमिनरी सर्वेमा चाहिँ के हुन्छ, अब survey to survey the various alternative alignment proposed after the reconnaissance and to collect all the necessary physical information and detail of topography, drainage and soil भनेको चाहिँ हामीले जुन रेकोनेसेन्समा अल्टरनेटिभ हामीले रुटहरू तयारी गऱ्यौँ, त्यहाँबाट चाहिँ कलेक्सन भएको इन्फर्मेसनहरू होइन, detail of topography, drainage and सोइलहरू जति पनि छ ती सबै कुराहरूबाट चाहिँ अब हामीले एउटा कुनै फिक्स के गर्छौँ भन्दाखेरि एउटा फिक्स रुट गर्छौँ है त। त्यसलाई हामी के भन्छौँ, प्रिलिमिनरी सर्वे भन्छौँ है त, ठिक छ। यो कुरा भयो। यसमा चाहिँ हाम्रो फर्स्टमा छ कन्भेन्सनल अथवा ग्राउन्ड सर्वे एप्रोच, अर्को चाहिँ मोडर्न अथवा aerial drone lidar survey approaches है त। भनेको यसमा चाहिँ survey team carries out survey using the required field equipment Taking measurements, collecting topographical and other data and soil survey भनेको चाहिँ त्यसमा जुन हामीले रुट फिक्स गर्छौँ त्यसको चाहिँ सबै टोपोग्राफिकल डिटेल्सहरू भनौँ होइन, त्यसको मेजरमेन्ट कुरा गर्ने कुरा सबै कुरा हामी के गर्छौँ, कलेक्सन गर्छौँ। अर्को भनेको मोडर्न अथवा एरियलबाट अथवा ड्रोनबाट है त। हामी अब यसमा चाहिँ आफैले गर्नु पऱ्यो, यसमा चाहिँ विथ टेक्नोलोजीबाट अथवा हामीसँग भएको लिडार सर्वे होला अनि ड्रोन होला, एरियल के हुन्छ त्यहाँबाट चाहिँ by aerial photographs and photogrammetry method and photo interpretation टेक्निक्सबाट चाहिँ हामीले गर्छौँ, ठिक छ। यो कुरा भयो। अब यसको अब्जेक्टिभ्स के के छ त, प्रिलिमिनरी सर्वेको अब्जेक्टिभ्स के के छ भन्दाखेरि to compare different proposal and select the best route है त। अब यहाँसम्म पुग्दा पनि हाम्रो कुनै पनि बेस्ट रुट हामीले फाइन्ड त गरेका छैनौँ, तर पनि त्यहाँको सबै डिटेल्स हामीले कलेक्सन गरिसके पछाडि कुनै एउटा बेस्ट रुट हामी फिक्स गर्छौँ, ठिक छ। यो कुरा भयो। To estimate quantity of earthwork material and other consideration to work out the cost of alternative proposal, ठिक छ। यो कुरा एस्टिमेट गर्नलाई पनि भयो। अर्को to finalize the best alignment from all the consideration। अब कन्सिडरेसन चाहिँ के के छ भन्दाखेरि यसमा सबै conducted primary traverse survey, collect topographical features, natural and man-made फिचर्सहरू, यो सबै हाम्रो कन्सिडरहरू हामीले कन्सिडरेसन गरेर चाहिँ के गर्नु पऱ्यो, यहाँबाट बेस्ट एउटा रुट हामीले फाइन्ड आउट गर्नु चाहिँ यसको अब्जेक्टिभ छ, ठिक छ। यो कुरा तपाईँले आफैले सर पढ्न सक्नुहुन्छ है त। यो कुरा भयो। अब 4 नम्बरमा चाहिँ हाम्रो के छ लास्टमा भनेको find location and detail survey। अब लोकेसन फाइनल गरिसके पछाडि हामी के गर्छौँ, डिटेल सर्वे गर्छौँ। त्यसमा चाहिने कुनै एउटा फिक्स रुट दबाइसक्यो, त्यसको डिटेल रूपमा सर्वे गर्छौँ, ठिक छ। अब फर्स्टमा चाहिँ यसमा तिनवटा स्टेप छ। फर्स्ट स्टेपमा फाइन्ड लोकेसन, सुरुमा त लोकेसन फाइन्ड गर्नु पर्यो। The alignment finalize after the preliminary survey to fix the exact alignment of the highway on the ground. It ensure the selected route is technically feasible, economical and safe हुनु पऱ्यो। अघि जुन हामीले सुरुमा हेऱ्यो त्यो सबै चारवटा पाँचवटा कुरा यसमा के हुनु पऱ्यो, पुरा हुनु, कम्प्लिट हुनु पऱ्यो त। Final survey is carried out with the purpose of implementations. Major control points are established, center lines, pegs are driven। अब सेन्टर लाइन फिक्स भइसके पछाडि अब त्यहाँबाट चाहिँ पेगहरू ड्राइभन गर्ने कुराहरू हुन्छ, ठिक छ। यो कुरा। अब यसको अब्जेक्टिभ के के छ त भन्दाखेरि to fix the final center line of the road होइन, final center line of the road कुन हो त्यो फिक्स गर्नु पऱ्यो। To collect information requires for the preparation of the design and construction, to prepare plans, profiles and cross sections होइन, to estimate quantities of earthwork and structures, preparing specifications, land acquisition plan होइन, यो कुराहरू भयो। अर्को डिटेल सर्वे। अब सेकेन्डमा हामीले लोकेसन फाइन्ड गरिसके पछाडि बल्ल हामीले डिटेल सर्वे गर्छौँ। यसमा चाहिँ अब temporary benchmark are establish at 250देखि 500 metre इन्टरभलमा चाहिँ प्रत्येकमा चाहिँ हामीले के गर्छौँ, हामीले बेन्चमार्क टेम्पोररी हामीले त्यसमा कन्स्ट्रक्सन गर्छौँ एट अल ड्रेनेज स्ट्रक्चर्स, ठिक छ। यो कुरा भयो। अब levelling along the central line होइन, profile and cross sections taken of the up to desired width भयो होइन। अब detail of the soil survey is carried out, यो भयो ट्रायल पिट्स एन्ड बोरहोल्सबाट होइन। अब determine CBR value and soil properties, सोइलको बारेमा पनि स्टडी गर्नु पऱ्यो। अर्को हाइड्रोलोजिकल डिटेल्सको पनि हामीले स्टडी गर्नु पऱ्यो यसमा, डिटेल अफ प्रोपर्टी लाइन्सको पनि, अर्को ट्राफिक डेटा, हाम्रो इन्टरसेक्टिङ रोड्सहरू सब जति पनि चाहिने हाम्रो डेटा डिटेल्सहरू छ सबै कुरा यसमा हाम्रो इन्क्लुड हुन्छ, ठिक छ। यो कुरा भयो है त। र लास्टमा भनेको हाम्रो outcome of final location and detail survey, त्यहाँबाट हामी के के कुरा पाउँछौँ भन्दाखेरि फाइनल अलाइनमेन्ट म्याप त्यो हामी प्रिपेयर गर्छौँ, L section and cross section of drawings गर्छौँ। हामीले त्यसको एल सेक्सन लेन्थ वाइजको सेक्सन कस्तो देखिन्छ, क्रस वाइज भनेको क्रस सेक्सन भनेको त्यसको ठ्याक्कै क्रस सेक्सनमा काट्दाखेरि के के देखिन्छ त्यो कुराको पनि हामीले ड्रइङ प्रिपेयर गर्नु पऱ्यो फाइनलमा। अर्को पेभमेन्ट डिजाइन डेटा यो गयो। अर्को अर्थवर्क क्वान्टिटी क्यालकुलेसन्स, अर्को ड्रेनेज डिजाइन डेटा, अर्को कस्ट एस्टिमेसन, यी सबै कुरा चाहिँ फाइनल हाम्रो डिटेल सर्वे पछाडि चाहिँ सबै कुराको एउटा रिपोर्ट पनि हामीले तयारी गर्नु पऱ्यो, ठिक छ। यति गर्दा यो हाम्रो कम्प्लिट भयो र हाम्रो युनिट 2 नै कम्प्लिट भइसक्यो, यति नै हो, ठिक छ। हाम्रो कोर्स सक्यो यति नै। अब यसबाट प्रोभाबल क्वेसन के के छ त, इम्पोर्टेन्ट क्वेसन सोध्न सक्ने है त। योभन्दा पछाडि चाहिँ क्वेसन ब्याङ्कमा सोधेको पनि हामीले हेर्छौँ। र फर्स्टमा चाहिँ explain the factors controlling highway alignment, जुन मैले अघि एकदमै इम्पोर्टेन्ट भनिसकेँ। Obligatory points govern the highway alignment, justify, यो लाइन जस्टिफाई गर्नु पऱ्यो भनेको अहिले अघि मैले के भने अब्लिगेटरी पोइन्टलाई मात्र पनि इम्पोर्टेन्ट भनेको थिएँ, यसरी पनि सोध्न सक्छ भनेर है त। What are the requirement of an ideal highway alignment, describing the information needed to be collected during the detail survey, यो कुरा भयो। अर्को write down the factors that control the highway alignment and describe the necessary schedule, यो कुरा भएको। अर्को briefly discuss the factor affecting highway alignment, यो अब आइसक्यो। What is the importance of map study, map study important के छ त भन्दा फर्स्ट स्टेपमा के थियो, map study, describe structures of route location process, यो कुरा भएको। अर्को what are the factors controlling highway alignment, यो आइसक्यो। Describe the objective Objective of preliminary survey for highway location, preliminary सर्वेको मात्रै सोधिएछ छुट्टै। अर्को डिफाइन अब्लिगेटेड पोइन्ट्स भनेर पनि सोध्न सक्छ। अर्को भनेको explain about the phase of physical survey of any kind of road project, जुन हाम्रो अघि लास्टमा अहिले पढ्यो त्यही नै कुरा है त। विभिन्न एउटै क्वेसनलाई डिफ्रेन्ट वेजबाट यसरी सोध्न सक्छ र। अहिलेसम्म हाम्रो यहाँबाट यो च्याप्टरबाट सोधेको क्वेसन हेऱ्यो है त। क्वेसनमा कसरी सोधेको छ पास्ट क्वेसनमा भन्दाखेरि 2025मा चाहिँ के सोधेको छ? What are the requirement of highway alignment, explain, 4 मार्क्समा सोधेको छ, ठिक छ, योभन्दा अगाडि अघिल्लो सालमा। र 25को दुईवटा सेट छ। अर्कोमा के सोधेको छ? What are the factors controlling highway alignment, ठिक छ, यो सोधिहाल्यो। अर्को what are the ideal recommend of highway alignment, माथि पनि सोध्यो। भनेपछि यसरी 2 मार्क्समा, सरी, टू टू गरेर 4 मार्क्समा सोध्यो। अर्को what are the factors controlling highway alignment, त्यही नै हाम्रो रि भएको। Describe about obligated point with example, obligated पोइन्टलाई मात्रै इक्जाम्पल सहित भनेर यसमा जोडेर आयो, 2024मा सोधेको छ। अर्को भनेको explain the stages of engineering survey for road alignment, जुन हामीले लास्टमा पढ्यो त्यही नै 2024मा सोधेको छ, ठिक छ। अहिलेसम्म न्यु वर्ड्समा हाम्रो चारवटा सेट रहेछ, चारवटामा यसरी सोधेको छ यो तरिकाले है त। सो यहाँबाट मैले भनेपछि कि 4 मार्क्स चाहिँ स्योर नै क्वेसन हो। सो यहाँबाट तपाईँले 4 मार्क्स ल्याउन सक्नुहुन्छ है त। यति गर्दाखेरि हाम्रो भिडियो सक्यो आजलाई। हामी अरू भिडियोमा फेरि भेट्ने नै छौँ। भिडियो मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ। सो आजलाई यति नै, सबैलाई bye bye, best of luck.